कुकु। ट्र्याक्टर 200 हो। दामी दामी फुल फुलिरहेको, जहिले पनि फुल फुल्छ क्या यहाँ चाहिँ, राम्रो छ। अनि त्यसै गरी यता चाहिँ मौरी पनि बसिरह। फोछन आथु भेली यसमै जान्ला हो। फोछन आथु भेली। यस्तै घर बनाउनु पर्छ क्या, दामीवाला छ नि एउटा होइन, राम्रो छ। अनि फुल चाहिँ दामी दामी फुल्छ क्या, अनि यस्तो खालको डिजाइनको फुल फुल्छ, राम्रो देखिरहेको। कस्तो सफा सुन्दर। तर पानी पर्ला जस्तो छ छ्यात्तै। के को बिरुवा हो है, चाहिँ राम्रै छ। म चाहिँ यस्तरी हिँड्दा हो। होइन, मतलब काम त गर्नु पऱ्यो, रमाइलो गर्नु परिहाल्यो, तर घुम्नु पनि पऱ्यो होइन। त्यसै गरी यता यस्तो जङ्गल छ, यस्तो राम्रो, मतलब कस्तो दामी छ क्या, के गर्नु। उता बिरालो बिल्ली कल्ली बल्ली। आहा। अनि मेरो पारा, म यस्तो हो। सिवाल यस्तो हो होइन। अनि हामी त्यो फोछन, हामी चाहिँ अब अहिले चाहिँ फोछन आर्ट भ्याली जान लागेका छौँ। अब त्यहाँ चाहिँ ताल छ अरे होइन, देख्यो टिकटकमा त धेरै पनि देखिरहेको हो। अनि त्यही भएर अहिले जान ला हो। अब पार्टनर पनि यहाँ हामी अब सँगै दुईजना जान लागेका छौँ। यहाँको चाहिँ रुखको पातहरू यस्तो यस्तो हुन्छ होइन। अब यस्तो छ, राम्रो छ होइन। खम्सल सानप यस्तो हामीसित फुल थप छन्। यो रोज फुल पनि कस्तो फुल। यहाँ चाहिँ यस्तो खालको ट्रेन रह, आमा दामी, माथिबाट हिँड्ने खालको, यस्तो खालको। अनि पुरै हामी त अब के गर्नु, गरिबको बच्चा भएपछि हिँड्न परिहाल्यो। यस्तो दामी, मतलब राम्रो रह, क्यामेरामा राम्रो आएन होला। यस्तो स्लो मोसनमा हिँड्दा तिनीहरू बुझीहरू चाहिँ हेरेर होला हामीलाई गरिबहरू भनेर। यस्तो छ। चाहिँ जाँदैछौँ, कस्तो देखिन्छ। पुरै ढुङ्गाहरू चाहिँ यस्तो यस्तो छ। अब के गर्नु, वन जङ्गलमै हुर्केको मान्छे भयो नि, वन जङ्गल हेर्नै आउनु पऱ्यो। यहाँ चाहिँ सायद मतलब ताल छ क्या। फोछनमा बस्नेवालालाई चाहिँ फ्री रह क्या अरे। हो, यस्तो खालको छ त्यहाँ। अनि हिउँ पर्ने बेलामा चाहिँ यस्तो देख्छ। मान्छेहरू आइरह, यस्तो फुल, यस भमराहरू हेर। दामी छ। पुरा यस्तो यस्तो घर। त्यही त। यस्तो फुल फुलिया, यस्तो। एक क्षणमै आउँछ र। ए, त्यस्तो भए त भइहाल्यो नि। क्या दामी फुल फुल्यो यार त्यता। यस्तो यस्तो होइन, यस्तो। त्यता नि जाउँला नि, के छ र, अब दिउँसो धेरै भएको छैन। उयो घरमा फोटो खिच्देऊ ल मेरो।